नेपाली समाज कल्याण संघ मुम्बईले आइतबार मुम्बईको दादरमा एक कार्यक्रमको आयोजना गरी यहाँका विद्यार्थीहरूलाई निशुल्क नोटबुक वितरण गर्दै उनीहरूलाई एक्सपर्टहरू मार्फत शैक्षणिक प्रशिक्षण समेत गराएका छन्। संघका अध्यक्ष मदन सिंह परियारको अध्यक्षतामा भएको सो कार्यक्रममा महाराष्ट्रका शिक्षा मन्त्री तथा बीजेपीका नेता आशिष शेलार प्रमुख अतिथि थिए। उनले नेपाली विद्यार्थीहरूलाई नोटबुक तथा स्मृति चिन्हहरू हस्तान्तरण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शेलारले नियममा उल्लेखित सेवा तथा सुविधाहरू नेपाली विद्यार्थीहरूलाई पनि प्रदान गरिने आश्वासन दिएका थिए।
स्टूडेंट्स, उनके पेरेंट्स, समाज के सभी पदाधिकारी, आप सबको मैं बहुत सारी शुभकामनाएं देता हूं। महाराष्ट्र सरकार का शिक्षा मंत्री इस नाते जो भी स्टूडेंट्स ने यहाँ पर अच्छा काम किया है और बहुत अच्छा परफॉर्म भी किया है, उन सब बच्चों को अपनी परीक्षाओं में अच्छे मार्क्स लेने की वजह से उनके आगे की जो एम्बिशंस है उनको पूरा करने का पूरा बड़ा मौका उनको मिलने वाला है। उस मौके के ऊपर वो अच्छा चीज अपने परिवार के लिए करे, इतनी मैं शुभकामनाएं देता हूँ। आप सबने ये कार्यक्रम आयोजित किया, उसके लिए आप सबको मैं बहुत बहुत शुभकामनाएं देता हूँ। बहुत बहुत धन्यवाद। जय हिंद, जय महाराष्ट्र।
उक्त कार्यक्रममा संघले समाजका ज्येष्ठ नागरिकहरूलाई सम्मान समेत गरेको थियो। संघका उपाध्यक्ष मोहन के सिंहले स्वागत गरेको सो कार्यक्रमको सञ्चालन महामन्त्री प्रकाश आउजीले गरेका थिए। कार्यक्रमका अन्य अतिथिहरूमा संघका प्रमुख सल्लाहकार राजेन्द्र थलारी, कोषाध्यक्ष सुरेश नागर्जी, शिक्षा विभाग प्रमुख राम तिखातरी, संस्कृत सचिव शरद आउजी, सल्लाहकार प्रवीण विक, नेपाल दलित पार्टीका केन्द्रीय उपाध्यक्ष इन्द्रबहादुर सिंह, रैगाई एकता समाजका अध्यक्ष हर्कदास मोहन सिंह, भारतीय काङ्ग्रेस पार्टी दक्षिण मुम्बईका सचिव झपट एल सिंह, संस्कृत परिषदका भरत मास्टर र रञ्जित रसाइली, बीजेपी पेणका उपाध्यक्ष धीरज टमट्टा, राष्ट्रवादी काङ्ग्रेस पार्टीका ठाणे जिल्ला उपाध्यक्ष शिवा धनसिंह कालुसिंह, मनोकामना एकता फाउन्डेसनका महामन्त्री शालिग्राम तिवारी तथा अम्बिका तिवारी र संघका सदस्य दिलीप सिंह थलारी लगायतका थिए।
म नेपाली समाज कल्याण सङ्घको तर्फबाट श्री प्रोफेसर कैलाश सरलाई Welcome गर्न चाहन्छु।
कार्यक्रममा राम तिखातरी, कैलाश पाले र मनोज कोटालले विद्यार्थीहरूलाई शैक्षणिक प्रशिक्षण दिएका थिए।
हमें पनिशमेंट मिल रहा है और पनिशमेंट क्या है?
कार्यक्रमलाई सम्बोधन गर्ने अन्य वक्ताहरूमा समाजका उपाध्यक्ष गगन नागर्जी, मनोकामना एकता फाउन्डेसनका शालिग्राम तिवारी र अम्बिका तिवारी, सल्लाहकार प्रवीण
पनिशमेंट ये है कि अगर हम ऊपर तरफ गए तो हम क्या है, गलत पानी का फव्वारा मिलेगा, जिससे हमारा हम लोग नहीं।
नेपालीहरूले चाहिँ के भन्छन् भने आइएमई भनेको सबै चाहिँ जति पनि पैसा हुन्डीबाट पैसा पठाए पनि आइएमई भनिदिन्छन्, अनि त्यसपछि व्यक्तिको हातमा पठाए पनि आइएमई भनिदिन्छन्।
विक, सदस्य दिलीप थलारी, सौरभ चिजाकोटी, एकेन्द्र नागर्जी र ग्लोबल आइएमई ब्याङ्कका भारत प्रतिनिधि सुरेश ओली थिए।
तर वास्तवमा त्यो आइएमई होइन। आइएमई भनेको यो एउटा अर्गनाइजेसनको प्रोडक्ट हो भनेर बुझाउन खोज्दा पनि बुझ्दैनन्। किन? Because of lack of education and
कार्यक्रमको उद्देश्यबारे बोल्दै समाजका अध्यक्ष मदन सिंह परियार भन्नुहुन्छ,
भनेको त सर्वप्रथम हाम्रो लक्ष्य भनेको जो कि आज मुम्बईको ठाउँमा अछामदेखि लिएर हाम्रो नेपालदेखि लिएर जो अशिक्षित व्यक्तिहरूको लागि, अशिक्षित बच्चाहरूको लागि राम्रो समाजमा काम गर्ने अनि हामीले यो शैक्षणिक मार्गदर्शन जो दिएको छ, हाम्रा राम्रा राम्रा यसै समाजबाट हुर्केर आज जो स्टुडेन्ट्सहरू आज जो एमए एमकम गरिरहेका छन्, हाम्रो मेन फोकस भनेको शैक्षणिक मार्गदर्शनको लागि आज हामीले यो कार्यक्रम राख्दैछौँ। आज 24 वर्षको अवधिमा आज मेरो सम्पूर्ण टिमले मलाई अध्यक्ष बनाएको हुँदाखेरिमा केही अलगै तरिकाबाट यो कार्यक्रम गरौँ कि भन्ने मेरो चाहिँ मकसद थियो। अनि मेरो साथै मेरो महासचिवदेखि लिएर प्रमुख सल्लाहकारदेखि लिएर सम्पूर्ण टिमले मलाई सहयोग गर्दा आज यो कार्यक्रमको हामीले आयोजना।
यस्तै महामन्त्री प्रकाश आउजीको भनाइ यस्तो थियो।
कार्यक्रमको उद्देश्य मेन चाहिँ आजभोलिको यो जमानामा चाहिँ क्वालिफिकेसन, शिक्षा भनेको धेरै नै महत्त्व रहेछ। किनकि शिक्षा नभएर आजभोलि अगाडि बढ्नु सक्नु अप्ठ्यारो भएको छ। आगामी फ्युचरमा जुन यी पिँढीका बच्चाहरू छन्, ती बच्चाहरूको लागिमा शिक्षाको लागिमा हामीले मार्गदर्शन र शैक्षणिक यहाँमा राखेका छौँ। उहाँको लागिमा हामीले चाहिँ एउटा स्पेसल चाहिँ प्रोफेसरलाई पनि बोलाएको छ, जो कि मार्गदर्शन गर्नको लागिमा यिनीहरू बच्चाहरूको लागिमा, स्टुडेन्टहरूको लागिमा उहाँले मार्गदर्शनको लागिमा आफ्नो उहाँको लागिमा एक बोर्ड पनि ल्याएको छ। सङ्गठनले कार्यक्रम प्रत्येक वर्ष गर्दै गरेका छन्, तर पनि यो पाला चाहिँ यतिखेरको कार्यक्रम जुन हाम्रो अध्यक्षज्यूको, हाम्रा मदन सिंह परियारज्यूको अध्यक्षतामा जुन आयो भव्यता र सफलताको साथमा र नयाँ चेन्जेस भएको नाताले चाहिँ कार्यक्रम रमाइलो हुनु गइरहेको छ। र यसको लागिमा मेरो सम्पूर्ण नेपाली समाज कल्याण सङ्घका सम्पूर्ण केन्द्रीय कमिटीहरूको सहयोगले नै हामीले चाहिँ कार्यक्रम सफल पार्नमा कोसिस गरिरहेका छौँ।
प्रमुख सल्लाहकार तथा समाजका पूर्व अध्यक्ष एवं शिवसेना पार्टी मीरा भाइन्दरका शाखा प्रमुख राजेन्द्र थलारीले गुनासाहरू सहितका आफ्ना भनाइहरूलाई यसरी राखेका थिए।
प्रकाश पौडेलज्यू, के छ भन्दा चाहिँ नेपाली समाज कल्याण सङ्घको 23औँ वर्ष पूर्ण भएर 24औँ वर्षमा हामी पदार्पण गरेर यो जो नेपाली समाजको माध्यमबाट सार्वजनिक तरिकाले जो पुस्तक वितरण कार्यक्रम र वरिष्ठ नागरिकलाई सम्मान र यो जुन 10 क्लास, 12 क्लास र 15 क्लासमा पढ्ने उत्तीर्ण भएका विद्यार्थीहरूलाई हामी के भन्छ सम्मान चिन्ह दिएर र वरिष्ठ नागरिकलाई वरिष्ठ नागरिक प्रमाणपत्र दिएर उहाँको सम्मान गर्छौँ। किन भनेपछि यो समाजमा हाम्रो जो जुन समाज छ त्यो समाजमा जुन हाम्रा केटाकेटीहरू छन्, यी केटाकेटीहरूलाई समाजमा कसरी यो शिक्षाको माध्यमबाट कसरी अगाडि बढ्ने त? आजको समयमा के छ भनेपछि आजको विशेष कार्यक्रम हामीले राख्नको यो आजको कार्यक्रम भनेको एउटा विशेष कार्यक्रम छ। कसरी भनेपछि कि हाम्रो नेपालीमा हाम्रा केटाकेटीहरू पढ्छन्, 10th गर्छन्, 12th गर्छन्, बिकम गर्छन्, लेकिन तिनीहरूलाई थाहा छैन कि कुन सब्जेक्टतिर जाने, कमर्स लिने, साइन्स लिने, आर्ट्स लिने, त्यो सब्जेक्ट लिन्छन्, लेकिन उनीहरूलाई कुन बाटोमा दिने, ब्याङ्किङमा जाने कि रेलवेमा जाने कि अनि तपाईँको डिफेन्समा जाने कि, यो तरिका थाहा छैन। किन भन्दा चाहिँ रेलवेको पनि परीक्षा दिनुपर्छ। रेलवेमा जानको लागि कस्तो कुन किसिमको परीक्षा दिनुपर्छ, ब्याङ्किङको कुन टाइपको परीक्षा दिनुपर्छ, डिफेन्समा नेभीमा जानका लागि कुन किसिमको छ, अप्ठ्यारो छैन। लेकिन हाम्रा विद्यार्थीहरूलाई यसको बारेमा थाहा छैन। आज विशेष भनेर हामीले एक्सपर्टहरू बोलाएका छन्। हाम्रो समाजमा डक्टर छन्, इन्जिनियर छन्, लयर छन्, हजुरलाई भन्छु एमबिए गरेका केटाहरू छन्, ब्याङ्कमा म्यानेजर छन्, लेकिन कुनै कसै समाजले पनि तिनीहरूलाई एक प्लेटफर्ममा ल्याएर यो समाजलाई तपाईँले मोटिभेसन गर्नुपर्छ। यी विद्यार्थीहरू, यी केटाकेटीहरूलाई यो हजुरकै भन्छ नि, यो हजुरको के यो हामी उनकै then हो। उनीहरूले यो उनको के भन्छ नि हाम्रो यसमा कि अधिकार हो कि यी बच्चाहरूलाई कसरी मोटिभेसन गर्ने त। जस्तो हजुर अब हाम्रो नेपाली समाज कल्याण सङ्घले कुनै पनि यो राजनीतिक परिपाटीसँग जोडिएको संस्था होइन। हामी स्वच्छ सामाजिक क्षेत्रमा काम गर्छौँ, सामाजिक क्षेत्रमा काम गर्छौँ। विभिन्न किसिमका समस्याहरू हाम्रा सामाजिक क्षेत्रबाट मुम्बईमा रहेर, मुम्बईको ठाउँमा रहेर मुम्बईका सामाजिक किसिमका समस्याहरू धेरै छन् हाम्रा नेपालीहरूका। त्यो सामाजिक किसिमका समस्याहरूलाई हामीले कसरी त्यसको समाधान गर्ने। अहिले बम्बईमा धेरै धेरै सङ्घ संस्थाहरू छन्। हजुरलाई भन्न खोजेको मैले कि अब हेर्नुहोस्, त्यही सङ्घ संस्थाहरू बम्बईमा आज फलाना ठाउँमा मिटिङ गर्छन्, भोलि यही ठाउँमा मिटिङ गऱ्यौँ, गुजरातमा मिटिङ गऱ्यौँ, दिल्लीमा मिटिङ गऱ्यौँ, बेङ्गलोरमा मिटिङ गऱ्यौँ, गार्डनमा मिटिङ गऱ्यौँ, फलाना ठाउँ गऱ्यौँ, ढिस्कना ठाउँ गऱ्यौँ, धेरै किसिमका छन्। मिटिङ गरेर फेसबुकमा फोटो हाल्छन्, यहाँ फोटो हाल्छन्, वहाँ फोटो हाल्छन्। नेपालीहरूको समस्या दूर भए छ त? यो गरेर दूर भए छ त? भए छैन। हाम्रा नेपालीहरूका, महाराष्ट्रमा रहने नेपालीहरूका, मुम्बईमा रहने नेपालीहरूको समस्या ज्यौँका त्यौँ छन्। हामी एकजुट भएर महाराष्ट्रको सरकार मुख्यमन्त्रीसम्म बैठक गर्नुपर्छ, गृहमन्त्रीसम्म बैठक गर्नुपर्छ, रेलवेको प्रबन्धकसम्म बैठक गर्नुपर्छ, मुम्बई आयुक्तसम्म बैठक गर्नुपर्छ। ती बैठक गरेर नेपालीहरूको समस्याको विषयमा त्यहाँ डिस्कस गरेर, तिनीहरूसँग डिस्कस गरेर त्यहाँ भएको कुरालाई फेसबुकको माध्यमबाट र मिडियाको माध्यमबाट जनताको सामनेमा ल्याउनुपर्छ। हामी त्यो गर्दैनौँ। किन गर्दैन त? हामी त्यो गर्नुपर्छ। सबै यहाँका जो हामी टप 10 अब समाजमा लागेका जुडेका र नेपालको राजनीतिकमा लागेका जुडेका जति पनि यहाँका नेपालीहरू छन्, तिनीहरूले यो काम गर्नुपर्छ। हामी प्रशासनसम्म कुरा गर्दैनौँ। आज हामीले यो कार्यक्रम किन राख्यौँ भनेपछि कि नेपाली जनताहरूलाई, नेपाली केटाकेटीहरूलाई परिवर्तन गर्ने शिक्षाको माध्यमबाट। आज इन्डियामा पनि कैयौँ लोग भन्छन् हामीलाई नेपाली भनेपछि गोर्खाई हुन्, वाचम्यानको नोकरी गर्ने हुन् भन्ने किसिमको कुरा छ। छैन, आज नेपालीहरू धेरै परिवर्तन भइसक्यो। अझ पनि भन्छु, अझ पनि नेपालका परिवर्तन उहाँबाट नेपालका जो रूढिवादीलाई मान्ने छन्, नेपालमा मान्ने, मुम्बईमा आएपछि नमान्ने, त्यस्ता किसिमका छन्। अनि हेर्नुहोस्, परिवर्तन भनेको आफ्नो वर्गलाई परिवर्तन गर्नुपर्छ। आफ्नो वर्गमा नचाहिने कुरा छन् भनेपछि, नचाहिने कुरालाई मान्छन् भनेपछि तिनीहरूले आफ्नो वर्गलाई भन्नुपर्छ यो गलत हो, यो हामी कुनै पनि मानवलाई हामी तुच्छ नजरले हेर्छौँ, दलितको नजरले हेर्छौँ भनेपछि यो गलत हो, यसलाई मान्नु हुँदैन, यसको परिणाम गलत हुनेछ र देशको संविधानमा पनि त्यो लेखेको छ। हामी इम्प्लिमेन्ट गर्दैनौँ। हामी भन्छौँ अरे म त गर्दैन, म त आउँछु। अरे एक मान्छेले आयो भने उसले आफ्नो समुदायलाई चेतना दिशित बनाउनुपर्छ कि ए बाबा यो गलत हो, किन हामी एक दुसराको यसमा आउँदैन। हेर्नुहोस्, फेसबुकमा नेपाली समाज कल्याण सङ्घको कार्यक्रम छ भनेर फेसबुकमा हाल्दाखेरि यहाँका ठुला जसले जो आफूलाई ठुला नेता मान्छन् तिनीहरूले लाइक पनि गरेका छैन, आफ्नो मनोगत पनि त्यसमा हालेको छैन। हेर्नुहोस् न त, यो हाम्रो समाजको कति दुर्दशा छ त। उनीहरूलाई मन चाहियो, भाषण गर्नु चाहियो, हामीलाई नेता बनाऊ भन्छन्, कसरी त, कसरी? यो ठुलो समस्या छ।
समाजका सदस्य दिलीप सिंह थलारीको भनाइ यस्तो थियो।
कल्याण सङ्घको मेन उद्देश्य हो शिक्षण। हामीले आफ्ना बच्चा लोगलाई शिक्षण दियो भनेदेखिलाई हाम्रा बच्चा बढ्छन्, अगाडि बढ्छन् और यो शिक्षणका माध्यमबाटै हामी आगे बढिसकिन्छ। अगर शिक्षण दियो भनेदेखिलाई बच्चा लोगलाई यो एडुकेसनले बच्चा लोग आगे बढ्छन्। तर दोस्रो भन्यो भनेदेखि this is very thing, everything, every one thing have to take कि every people has to give education to the childrens. We have to motivate our children, make them educate. This is the main motive of Nepali Samaj Kalyan Sangh. We are going to provoke our children. We are going to help them in whatever sense they wanted to help, take a help from us. We have some different, different team available in our Samaj, like we have in Navy, in banking, in shipping, and in IT firm. We have students in that field who have completed their field, and they will provoke them, they will guide them.
Thank you.